यो ताल हेर्नुस् त, यो ताल नेपालमै छ, जसको नाम हो फोक्सुन्डो ताल। यो तालमा न कुनै माछा न कुनै जनावर केही पनि पाइँदैन। दुःख लाग्छ यो ताललाई ब्रान्डिङ गर्न नसकेकोमा। तपाईँ कल्पना गर्नुहोस् त, एउटा विशाल जलाशय जसको पानीको रङ पनि यति गाढा निलो छ, तर यसको सुन्दरताको बीचमा एउटा डरलाग्दो रहस्य लुकेको छ। यो तालमा माछा वा कुनै जलचर जीव बाँच्न सक्दैन। संसारका पानीका स्रोतहरूमा कुनै न कुनै जीव नै हुन्छ, तर यो त्यस्तो जलाशय हो जहाँ जीव नै हुँदैन। यो फोक्सुन्डो ताल 3611 किलोमिटरको उचाइमा रहेको ताल हजारौं वर्षदेखि एउटा रहस्यमय कैद खाना बनेको छ। यहाँको मौनता नै यसको निलो गहिराईले एउटा यस्तो कथा बन्छ जसले विज्ञानले पनि प्राचीन अध्यात्मकलाई नै चुनौती दिन्छ। विज्ञानका अनुसन्धान अनुसार 30,000, 40,000 वर्ष पहिले नै ठुलो पहिरो आएर थुनेपछि बनेको थियो यो ताल। फेरि सोच्नुहोला तपाईँहरूले सामान्य पहिरो भनेर। अब यो प्रश्न उठ्न सक्छ, त्यो पहिरो अचानक कसरी आयो? भूकम्प थियो कि धरतीको संरचनामा भएको ठुलो हलचल? यसको प्रमाण अझै निश्चित छैन। अझ अचम्मको कुरा त यो छ कि यहाँको पानीमा उच्च खनिज पदार्थ छ। वैज्ञानिकहरूले पनि भन्ने गर्छन्, केही केमिकल र पानीको अत्याधिक चिसोपनको कारणले यहाँ माछा लगायत कुनै पनि जीव बाँच्न सक्दैन। तर विश्वमा यस्ता कैयौँ तालहरू छन् जहाँ खनिज भएर पनि त्यहाँ माछाहरू पाइन्छन्, तर तिनै सामान्य तालमा पनि विश्वले यसरी ब्रान्डिङ गरेको छ कि मानौ तिनी प्राकृतिका खतरा उपज हुन्। तर हामी नेपालीले हाम्रो फोक्सुन्डोलाई ब्रान्डिङ गर्न नसकेर आज विश्वले चिन्न छोडिसक्यो। म अहिलेको वर्तमान सरकार बालेन सरकारलाई पनि यो फोक्सुन्डो तालतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, त्यो कमेन्टमा भन्नुहोला। धन्यवाद।